कोपाले चिन्नुहुन्थ्यो, अब बिरामी हुनुहुन्छ, चिन्नुहुन्न होला नि। बिचमा टाइम पास अम्बक टिप्दै। कोपा त्यही त कति भयो, निकै भयो नि बिरामी हुनुभएको त?
अहिले हप्ता नाङ्यो।
ए, आज चाहिँ त्यही त कोमा, अब कोपा कोमा मात्र हुनुहुन्छ। राहतको नाममा चाहिँ हामीले यो चामल एक बोरा, सोयाबिन तेल, नुन छ, चाउचाउ एक कार्टुन छ कि कोमा।
हजुर। हजुर।
अनि यो राहत चाहिँ आज विशेष गरी हामीलाई चेत गुरुङ साथसाथै मनु गुरुङ उहाँहरूकोबाट सहयोग गरिदिनु भएको।
हजुर।
अनि यो हजार हजार चाहिँ खड्ग गुरुङ सरले 50 परिवारलाई यसो बाँडिदिनु भएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। के भन्नु र, अब परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ हामी। अब वृद्ध छोरा पनि थाला परेको छ।
हजुर।
खर्च बहुतै गर्यो र पनि अहिले घरिघरि बोल्नुहुन्छ।
हजुर। ए कोपा।
घरिघरि बोल्छ, एक चम्ची दुई चम्ची मार चाहिँ खान्छ।
ए।
औषधिहरू खुवाउँदैछ।
त्यही त अब कोपालाई पनि
आशीर्वाद पाएको होस्।
हजुर हजुर।
धन्यवाद।
हस् हुन्छ, कोपा पनि अब चाँडै निको होस् है कोमा।
चङ्गाइ होस्।
दाजु खनिसकेर आउनुभएको? मलामीहरू बिस्तारै बिस्तारै भेला हुँदै यतापट्टि चाहिँ CWT SWT जाने बाटो, यही बाटो बु। अनि यो तारले घोचेन तिमीलाई? घोच्छ नगर। यहाँ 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 नानीहरू। यहाँ कोपालाई चाहिँ 2 दिन अगाडि मात्र हामीले राहत बाँडेको थियौँ। बिचरा कोपा स्वर्गमा बास होस्। करिब करिब धेरैजना नि भेला भइसकेको छ। मात्र अब छोरी चाहिँ आउने क्रममा अब बाटोघाटो पनि कस्तो बिग्रेको छ, त्यही भएर अब अलिकति टाइम त लागि नै हाल्छ।
पहिल्यै दिन पर्खे जस्तो गरेर।
धनीहरूको लागि डाक्टर छ, हस्पिटल छ, औषधि छ, इन्जेक्सन छ। गरिबहरूको लागि, हामीहरूको जस्तोको लागि चाहिँ अब भगवान छ, मन्दिर छ, चर्च छ, गुम्बा छ, ज्योतिष छ, अन्तिममा खरानी पनि छ। यस्तै होला जिन्दगी, लाइफ। करिब करिब मौसम पनि पुरा पानी पर्ला जस्तो भइसकेको छ। Still waiting for कोपाको छोरीलाई। ए होइन होइन, ठिकै छ त दाजु। ए अब चाहिँ करिब करिब निकाल्ने बेलामा पार्थिव शरीर ठ्याक्कै पानी पनि पऱ्यो। ठ्याक्कै कोपाको पार्थिव शरीरलाई पनि ल्याउने क्रम। हुन्छ दाजु, म आउँछु। मनि प्रसाद गुरुङ पहिला त कुन खुद्नाबारी नि ढिलो चाँडो भइहाल्छ नि हौ।
खुद्नाबारी।
एक दिन हामी पनि यसरी नै जानुपर्ने हो, बाटो एउटै हो।
ए सबैको बाटो एउटै हो।
ठ्याक्कै पानी पऱ्यो यार। अलिकति अब छोरीलाई पर्खिनै पर्यो।
छोरी अब भनेको बेलामा आउनु पाएन, फेरि टाढोको बाटो
बल्ल बल्ल टाढाको बाटो यस्तो छ बाटो, त्यही पनि छोरीलाई पर्खिनै पर्यो। जाउँ दाजु, पालो दिनु जानुहोस् है दाजु।
छ पालो केटाहरू छ।
माथि सेक्टर के को स्कुलमा आइपुग्यो। पानी परेको कारणले गर्दा सबैजना सिटी सफारी अटोमा जाम सानीमा। ए हो ल, माथि यतिखेर एपिएफ क्याम्प आइपुगिसक्यो।
यहाँ त छैन नि कोही पनि
छैन अहिले पुलिसहरू कोही छैन। बल्ल बल्ल इलाकातिर चाहिँ भेला हुन थालेको अरे।
बेला हुनु।
यहाँको अस्तिको जेनजीको आन्दोलनले यो वडा नम्बर 10 को कार्यालय पनि तिथर बिथर आगजनी गरेर पुरा ठुलो क्षति पुर्याएको छ।
गाडी हिजो के ल्याउँछ होला होइन।
2 दिन अगाडि मात्र कोपा मनि प्रसादलाई हामीले राहत वितरण गरेको थियौँ। आज यस्तो घटना घट्यो।
अलिकति
माथि डाँडामा आइपुगिसक्यो। मलामीहरू पुरा भिजिने रहेछ नि। माथि हामी मेन हाइवे क्रस हुँदै पानीले हाम्रो मलामीहरूलाई डिस्टर्ब गरिरह्यो।
यताबाट चाहिँ
छाता ल्याउनु पर्थ्यो नि त बाबुजु।
गाडी भिजेन पछाडि।
पानीले बिजोग बनायो नि हौ, कति धेरै थियो मलामी।
अँ।
कोपाको मन रुएको हो कि पानी परेर अब भन्नै सकिएन। कोमा पनि आज पर पर अझै थोरै रहिरहेको छ नि होइन।
मम्मी नजिकै।
दाजु यो त रहेछ त ओरिजिनल छाता त अनि।
हो त, यो त हो त भाइ साहब।
मेमेहरूको छिमेकी हाम्रो पुरानो सेक्टर B2 को दाजु। बाटो।
आन्टीको त ठुलो रहेछ नि त छाता।
नमस्ते दाजु, नमस्ते।
पानी झऱ्यो नि।
पानी दह्रो आयो नि अम्मै। कान्छा छाता त ल्याउनु पर्थ्यो नि यार।
छैन बुबु।
हो र, अब त भरे भिजेर लप्जा उइन्छ त।
हुन्छ बुबु। आयो। Single single. पानी परेर मलाई
पानीले त हो नि हौ।
राम्रै स्वागत गरे हुन्छ। एक
बाइक त्यहाँ राखेर को हिँड्यो त्यहाँबाट?
त्यही त हो, ओत लाग्नु गएको छ।
ओत लाग्नै गएको होला। कति धेरै मलामीहरू त पानी परिरहेको छ ओत लाग्ने क्रममा पारिपट्टि।
धेरै जस्तो यतै छ। ए त्यो गुरुङ बाजे
यहाँनिर हाम्रो रोशन सेक्टर B1 को हाम्रो रोशन दाजु छिमेकीको पनि यहीँनिर। धेरै टाढा त रहेन, नजिकै रहेछ। कान्छी बुनु भिजेर लप्जा
कहाँ फर्केको त चाहिँ? सुन्दै पो हुँदैन त यसको त।
यहीँनिर रहेछ। हाम्रो इन्द्र दाजु पनि हार्ड वर्किङ छ नि हौ मान्छे।
यो अहिले यसरी ए बिहान काटेको।
पहिला पहिला हाम्रो हजुरबुवाहरू पनि त यतै छ कोपाहरूको। पानी नै हो यस्तो परिरहेको छ।
अब भिडियो फोन मात्रै देखाइदिनु।
मट्टी दिइसकेपछि मलामीहरू फर्किने क्रममा पानी यस्तो धेरै परिरहेको छ, त्यही भएर पनि। ओइ के भन्दैछ? छैन भन्दैछ।
तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छोरालाई उठाइसक्नु भएको छ। आज यस समयभरि पार्थिव शरीरलाई पनि प्रभु अनि समाधि स्थलमा दफन गरिकन सबै कुरा सुसम्पन्न गर्नमा सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अगुवाईमा तपाईँको दासहरूलाई प्रभु साँच्चै नै पुनरुत्थान हुनेछ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद दिन्छौँ। यी सबै कुरा गर्नलाई मलामी जनहरू, मण्डलीहरू, समाजहरू सबै भेला गराउनु भएको लागि र यी सबै दफन कार्य सुसम्पन्न गर्नलाई सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ। अब हामी यस ठाउँबाट फर्केर आफ्नो गन्तव्य घरतिर जाँदैछौँ। सबैमा तपाईँले सहायता गर्नुहोस्। जबसम्म आफ्नो घर वासमा पुग्दैनौँ तबसम्म तपाईँको सुरक्षा हामी होस् अनि घर पुगेर तपाईँलाई धन्यवाद चढाउन सकेको। बाँकी रहेको जीवन सबै प्रभु तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको पवित्र नाउँमा।
अब चाहिँ हामी मलामीबाट पनि फर्किँदैछौँ। कोपाको यो शरीरले पक्कै पनि स्वर्गमा बास मिलोस्, परमेश्वरको काखमा जाओस्, पुगोस् भन्न चाहन्छु। साथसाथै शोक सन्तप्त परिवारमा जताततै अब देश तथा विदेशमा रहनुहुने उहाँका परिवारहरूलाई पनि एकदमै धैर्य धारण गर्ने शक्ति प्रभुले दिउन् भन्दै बिदा हुन्छु। नमस्ते। एक दिन सबैले यो संसार छोडेरै जानुपर्छ, मृत्युसँग कसैले पनि ढाँटेर ढाँट्न सकिन्न। तसर्थ राम्रो कर्म गरौँ, कर्म मात्र हो हामीले भोलिको दिनमा लाने भनेको। फेरि पनि म सहारा सेवा समाज परिवारका सम्पूर्ण टोली टिमहरू जसले चाहिँ यो क्याम्पमा यस्तो दुःख पर्दाखेरि थोरै थोरै उठाएर भए पनि सम्झिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु।